हजुरहरू सम्पूर्णमा नमस्कार। म केशव दाहाल। आज अरू दिनको भन्दा म हजुरहरूलाई भिन्न किसिमको चाहिँ भिडियो लिएर उपस्थिति भइसकेको छु भने म हजुरहरूलाई यो भिन्न किसिमको भिडियोमा के छ र कस्तो छ भन्ने विषयमा चाहिँ विस्तृत जानकारी भिडियो मार्फतै हजुरहरूले मनोरञ्जन लिन पाउनुहुनेछ भन्ने आशा व्यक्त गर्दछु। यसमा चाहिँ इन्द्रेणी कसरी लाग्छ, इन्द्रेणी चाहिँ लाग्दाखेरि कुन ठाउँमा कसरी इन्द्रेणी लाग्छ भन्ने कुराको विषयमा र इन्द्रेणी लागिरहेको प्रत्यक्ष चाहिँ हजुरहरूलाई देखाउन लागिरहेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो पानी परेको छैन, ल हेर्नुहोस् त, तर यहीँ पानी परेको छ र इन्द्रेणी भन्ने चिज पनि लागिरहेको छ। त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले इन्द्रेणी भन्ने चिज। तर अब यतापट्टिको भेग हेर्दै जानुहोस्, त्यहाँ पानी परिरहेको, त्यही पारी पानी परिरहेको छ, यहीँ मुनि चाहिँ घाम लागिरहेको छ। भनेपछि हाम्रो यस्तो पानीले छुट्याएको तपाईँहरूलाई मैले भिडियो मार्फत पस्किरहेको छु। अघि तपाईँहरूलाई मैले इन्द्रेणी यहाँबाट लागेको छ भनेर देखाएको थिएँ भने अब यसको ठ्याक्कै यसरी रेखा बनेर सर्लक्क लाएर यसरी यतापट्टिबाट आएर यो तलको स्थानमा आएर टुम्मिएको छ। यसलाई हामी गाउँघरतिरको भाषाबाट चाहिँ इन्द्रेणी भन्छौँ, तर यसमा चाहिँ सप्तरङ्गी भएर मिसिएको हुन्छ। जब घाम र पानी सँगसँगै भएको ठाउँमा चाहिँ देखिन्छ भने पानी नै पानी परेको ठाउँमा चाहिँ यो देखिन्न। त्यहाँ पनि घाम र पानी छ र यसरी हेर्दै जानुहोस्, यताबाट यस्तो घुमेर आएको छ भने यहाँ पनि घाम र पानी छ। त्यस कारणले गर्दामा यो ठाउँलाई चाहिँ घाम र पानी सँगसँगै पऱ्यो भने इन्द्रेणी पर्छ, इन्द्रेणी देखिन्छ, सप्तरङ्ग देखिन्छ भनिन्छ। यो ठाउँमा पानी परिरहेको छ भने अहिले म बसिरहेको ठाउँमा चाहिँ पानी परेको छैन, भर्खर पिर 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 गर्न लागिरहेको छ। तपाईँहरूले हेर्नुहोस् त, अब भर्खरै म मन्थली नगरपालिकाको भूमिमा प्रवेश गरिसकेको छु। म रामेछाप नगरपालिकाबाट झर्दै गर्दाखेरि रामेछाप नगरपालिकाको भूभागमा पानी परिरहेको छ, तर मन्थलीको भूभागमा चाहिँ पानीको छिट्टा पनि छैन। जबकि यो ठाउँमा म आइपुगेँ र हजुरहरूलाई आज यो भिडियो बनाएर प्रस्तुत गर्न लागिरहेको छु भने यो चाहिँ म पानीमा भिजेर र अब पानी नपरेको ठाउँमा आइसकेको छु। हस् त, धन्यवाद।